नमस्ते, जय मसीह। म पास्टर ज्ञान बि. लामा, बनेपा 9 प्रार्थना घर फायर मिसी मण्डली। यहाँ प्रत्येक आइतबार बिहान 10 बजेदेखि चङ्गै सेवा हुन्छ। तपाईँ रोगी बिमारी हुनुहुन्छ भने आउन सक्नुहुन्छ। तपाईँ हाम्रो परमेश्वर एउटै हुनुहुन्छ। तपाईँ जुनसुकै धर्म मान्ने भए पनि केही फरक पर्दैन। उहाँले हामी सबैले प्रेम गर्नुहुन्छ र हामी सबैले निको पार्नुहुन्छ। यो ठाउँ चाहिँ खानेपानी अफिसको छेउमा सानो पोखरी छ, त्यो पोखरीको छेउको पहिलो घरमा छ। तपाईँ आउन इच्छा गर्नुहुन्छ भने आउन सक्नुहुन्छ। र कन्ट्याक्ट नम्बर चाहिन्छ भने फेसबुकमा ज्ञान बि. लामा सर्च गर्नुहोस्, त्यहाँ भेटिन्छ। र युट्युबमा पनि ग्लोरी अफ गड सर्च गर्नुभयो भने भेट्नुहुन्छ है। अब अहिलेको वचन छ रहस्यको कुराहरू है। शीर्षक छ रहस्यको कुराहरू। यर्मिया 33:3, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। सबैभन्दा पहिला त हामीले परमेश्वरलाई पुकार गर्नु पर्यो, अनि परमेश्वरलाई पुकार गरेपछि मात्र उहाँले हामीले सबै कुरा बताउनुहुन्छ, नत्र बताउने छैन। आमेन। यशायाह 48:6 र 10-11 हेरौँ हामी। 6मा लेखेको छ, तैँले यी कुरा सुनेका छस्, यी कुरा सबैलाई हेर, के तँ यी स्वीकार गर्दैनस्? अब उसो म तँलाई नयाँ कुराहरू बताउनेछु, तैँले नजानेका गुप्त कुराहरू। परमेश्वरले के भनेको? तैँले सबै देखेको छ, सुनेको छ, के यो कुराहरू त स्वीकार गर्दैनस्? अब म उसो तँलाई चाहिँ नयाँ कुराहरू बताउनेछु, होइन, तैँले नजानेका गुप्त कुराहरू म बताउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। त्यसको निम्ति हामीले के गर्नुपर्दछ? उहाँलाई पुकार गर्नुपर्दछ। 10ले भन्छ, हेर मैले तँलाई खारेको छु, तर चाँदीलाई जस्तो त होइन। मैले तँलाई कष्टको भट्टीमा जाँचेको छु। मेरो आफ्नै खातिर म यो गर्दछु। म कसरी आफै बदनाम हुन दिन सक्छु? मेरो महिमा म अरू कसैलाई दिने छैन। हालेलुया। परमेश्वरले हामी दुःख कष्ट पर्यो भनेर चिन्ता लिनु पर्दैन, किनकि उहाँले हामीले खार्नु भएको छ। उहाँले हामीबाट ठुलो काम गराउन चाहनुहुन्छ। यसकारण हामीलाई चाँदीले जस्तो त होइन, तर कष्टको भट्टीमा उहाँले हामीले के गर्नुपर्छ त? खार्नु भएको छ। हामी पक्का होस् भनेर है, बलियो होस् भनेर। भर्खर भर्खरको दाउने बहर गोरु के हुन्छ? खुर्र दौडिन्छ, केही समयपछि थाकिन्छ। त्यो बुढो गोरुहरू पक्का भएको गोरु के हुन्छ? आफ्नो तालले आनन्दले हिँड्छ, बिहानदेखि बेलुकासम्म आनन्दले जान्छ। अनि एउटा हाम्रो बाजेले के भन्थ्यो, अनि बिहान गोरु जोत्न लाँदाखेरि बहर गोरुले के भनेछ अरे, ए म बलियो छु भनेर उफ्रिँदै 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 होइन बारीमा गएछ अरे। अनि बुढो गोरु चाहिँ लखर बिस्तारै आफ्नो तालमा गएछ अरे। अनि भरे जोतेर आएपछि चाहिँ बहर गोरु चाहिँ थाक्दै थाक्दै आएछ अरे, बुढो गोरु चाहिँ सरासर आएछ अरे। अनि बुढो गोरुले बहर गोरुले के भनेछ अरे, त बिहान त म बलियो छु भनेर उफ्रँदै गयो होइन, खोइ त अहिले तेरो बल कहाँ गयो भनेर सोधेछ अरे। त्यसै गरी हामी पनि विश्वासी भएन भने, बलियो विश्वासी भएन भने त्यस्तै हुन्छ। अलिकति विपत्ति, अलिकति कष्ट आउने बित्तिकै कतातिर जाउँ कतातिर जाउँ। मैले धेरै विश्वासीहरू देखेको छु। ख्रिस्टमा त विश्वास त गर्छु भन्छ, तर अलिकति दुःखै पीडा भने त हामी झ्यालका पुग्दो रहेछ है। मैले त्यो देखेको छु। तर हामी चाहिँ त्यस्तो हुनु हुँदैन। आमेन। यशायाह 46:9, 10 र 13 हेरौँ। अघि अघिका पुराना कुराहरूलाई सम्झ, म परमेश्वर हुँ र अरू कोही छैन। म परमेश्वर हुँ, म जस्तै अरू कोही छैन। आदिदेखि अन्त्यसम्मको र प्राचीन समयदेखि हुन आउनेसम्मको जानकारी म दिन्छु। म भन्दछु, मेरो अभिप्राय ठहर्नेछ र मैले चाहेको सबै पुरा गर्नेछु। 13, म आफ्नो धार्मिकता नजिक ल्याइरहेछु, यो टाढा छैन र मेरो उद्धारले बियालो गर्ने छैन। म सियोनलाई उद्धार प्रदान गर्नेछु, मेरो ऐश्वर्य इजरायललाई प्रदान गर्नेछु। हालेलुया। परमेश्वर हुन्छ पहिलाको कुराहरूलाई सम्झ होइन, कसरी मैले बनायो, कसरी सृष्टि गर्यो, कसरी के गर्यो, विभिन्न कुराहरू सम्झ। म चाहिँ परमेश्वर हुँ, अरू कोही पनि परमेश्वर छैन भनेर भन्नुभएको छैन। अनि अन्त्यदेखि होइन प्राचीनकाल समयदेखिको पछिसम्म आउनेवाला चाहिँ सबै कुराहरू चाहिँ म बताउनेछु भन्छ। ती कुरा हामी जान्नको लागि हामीले के गर्नुपर्छ त? उहाँलाई पुकार गर्नुपर्छ। उहाँले यो भन्नुभएको छ, मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। यर्मिया 33:3 भन्दछ है। यसकारण हामीले उहाँलाई पुकार गर्न जरुरी छ। मत्ती 13:35 हामी हेरौँ। अगमवक्ताद्वारा यसरी भनिएको वचन पुरा भयो, म आफ्नो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि लुकाइराखेका कुरा म जाहेर गर्दछु। हालेलुया। यर्मिया अगमवक्ताले, यशैया अगमवक्ताले अथवा अगमवक्ताले भन्नुभएको कुरा चाहिँ के छ हैन? अगमवक्ताहरूले भनेको कुरा चाहिँ पुरा भएको छ भनेको छ। दृष्टान्तमा परमेश्वरले चाहिँ म आफ्नो मुखहरू खोल्दछु भनेर चाहिँ भनेको छ। प्रभु येशूले कुनै पनि दृष्टान्त बिना वचन बोल्नु भएन, कुरा गर्नु भएन। यसकारण सबै कुरा उहाँले नै भन्नुभएको छ। हरेक कुरामा हामीले हेरौँ भने परमेश्वरको वचन हाम्रो जीवनमा यस पृथ्वीमा पुरा हुँदै आएको छ। दानिएल 2:28-29 हामी हेरौँ। दानिएल 2:28-29। तर स्वर्गमा एक परमेश्वर हुनुहुन्छ जसले रहस्यका कुराहरू प्रकट गर्नुहुन्छ। उहाँले महाराजा नबूकदनेसरलाई भविष्यमा हुने कुराहरू देखाउनु भएको छ। हजुर ओछ्यानमा ढल्किरहनुहुँदा हजुरको मनमा आएका सपना र दर्शनहरू यिनै हुन्। हे महाराजा, हजुर ओछ्यानमा ढल्किरहनु भएको बेला हजुरको मन भविष्यमा के हुने होला भन्ने तर्फ गयो र रहस्य प्रकट गर्नुहुनेले भविष्यमा हुने कुरा देखाउनु भएको छ। हालेलुया। हामी बेलुका सुत्दाखेरि पनि होइन, मनमा जे लिन्छ ती कुराहरू परमेश्वरले बताउनुहुन्छ है। परमेश्वर के छ त? हाम्रो मनको रचना गर्ने जान्नुहुने परमेश्वर हुनुहुन्छ। यहाँ राजाले के भनिरहेको छ? राजा नबूकदनेसरले अब आउने होइन समयमा म के हुने होला, होइन मैले गर्नुपर्ने अथवा मेरो हालत कस्तो हुने होला भनेर चाहिँ मनमा चिन्ता लिएर मनमा सोचेर उहाँ सुत्नु भएको थियो। तब चाहिँ यहाँ चाहिँ प्रकट गर्नुभएको थियो। दानिएलका चाहिँ दानिएलले सबै अर्थहरू चाहिँ खोलिदिनु भएको छ। दानिएल बाइबलमा हेऱ्यो भने दानिएल जस्तो अरू सपनाहरूको अर्थ खोल्ने कोही पनि अगमवक्ता छैन जस्तो मलाई लाग्छ है। यसकारण दानिएलले किन यसो खोल्न सक्थ्यो त? उहाँसँग बेस आत्मा थियो है। बेस आत्मा के हामीमा त्यो बेस आत्मा छ त? छैन। हामीले पनि त्यो बेस आत्मा माग्नु पर्दछ। बिहान तपाईँ उठ्ने बित्तिकै पवित्र आत्मा शुभ प्रभात अथवा पवित्र आत्मालाई धन्यवाद चढाउनुपर्छ अनि शुभ दिन चढाउनुपर्छ। आजको दिन मेरो निम्ति के छ हैन? गुड मर्निङ होली स्पिरिट हामीले भन्नुपर्छ। अनि उहाँले दिनभरि कुरालाई उहाँले हामीलाई डोर्याउनुहुन्छ। कतिपय बिहानै आँखा मिचमिच काममा जान्छन्, कतिपय 8 बजीसम्म सुतेर बस्छन् होला। तर हाम्रो सङ्गति पवित्र आत्मासँग हुनुपर्छ। पवित्र आत्माले मात्रै हामीलाई परमेश्वरसँग डोर्याउँछ है। कतिपय हामी के भन्छौँ, म परमेश्वरलाई विश्वास गर्छु र परमेश्वरले मलाई बचाउनुहुन्छ। हो, परमेश्वरले हामीलाई बचाउनुहुन्छ, विश्वास गर्नुहुन्छ हामी, तर अलिकति विपत्ति आउँदाखेरि भड्किन्छौँ। अघि नै मैले भनेन, मैले कतिपय मानिसहरू देखेँ कि अलिकति कष्ट आउने बित्तिकै धामी झाँक्री कहाँ गएको मैले देखेँ। कारण के हो त भन्दा उसले कष्ट सहन सकेन, परमेश्वरको आत्मा उसँग छैन है। उसलाई जे जस्तो चाहिन्छ ऊ निको उसले सन्छ, उसलाई लोभ लालच मात्रै छ। परमेश्वर के भन्दैछ उसलाई थाहा छैन, परमेश्वरको वचनअनुसार ऊ हिँडेको छ उसलाई थाहा छैन। अनि भन्छ हामीले प्रार्थना गरेको त भने निको भएन। हाम्रो प्रार्थना सुनवाई हुने योग्य हुनुपर्छ। हाम्रो प्रार्थना छलकपट हुनु हुँदैन। हाम्रो प्रार्थना गुनासो भएको हुनु हुँदैन है। मलाई प्रभुले भन्यो, म पनि गुनासो गर्थ्यो, मलाई फलाना यस्तो भन्यो उस्तो भन्यो, यस्तो उस्तो भन्थ्यो। तब प्रभुले के भन्नुभयो, त्यो चाहिँ तिमीलाई विश्वासमा कमजोरी बनाउन आएका दुष्टको चाल हुन्, त तिनलाई हगार, त्यसलाई निगाल, त चाहिँ अगाडि बढ, त्यस्तो कुराहरूको पछि नलाग भनेर मलाई प्रभुले भन्नुभयो। त्यस दिनदेखि म लागेको छैन। प्रभु येशूले पनि त आफ्नै घरमा, आफ्नै गाउँमा, आफ्नै टोलमा गिल्ला गरेको थियो है, विश्वास गर्दैन थियो। उहाँ चमत्कारी काम गर्नेहरूलाई त विश्वास गर्दैन भने हामी त उहाँको चेलाहरू हौँ। उहाँले शक्ति नदिएन्जेलसम्म हामीले पनि शक्तिशाली काम गर्न सक्दैन। यसकारण धेरै जस्तो मण्डलीहरूमा पनि अन्तिममा पिता, पुत्र, पवित्र आत्माको प्रार्थना त गर्छन्, तर तिनको शक्ति चाहिँ स्वीकार गर्दैनन् रहेछ भन्ने कुरा पनि मैले थाहा पाएको छु है। पवित्र आत्माको शक्ति बिना तपाईँ स्वर्ग आउन जानुहुन्न। परमेश्वरले के भन्नुहुन्छ? मानिसका कुराहरूमा परमेश्वर राज्य आउँदैन भन्नुहुन्छ, शक्तिमा आउनेछ भन्नुहुन्छ। हामी रोमी 8:7-14मा, 9:14, 8:14मा हेऱ्यो भने परमेश्वरको आत्माले डोर्याएको मात्रै उहाँको सन्तान हो भनेको छ। 8:9मा हेऱ्यो भने परमेश्वरको आत्मा उसमा, ख्रीष्टको आत्मा उसमा छैन, त्यो उहाँको हुँदै होइन भनेको छ। हामी आज कसको आत्मा छ हामीसँग, अनि कसरी अगाडि बढेको छ? अब हामी अन्तिम वचन हेर्नेछौँ। 1 कोरिन्थी 14:2 र 39 हेर्नेछौँ। किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उहाँले के भन्दैछ कसैले बुझ्दैन। पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। अब यी यर्मिया 33:3 के भन्यो, मलाई पुकार र म तँलाई जवाब दिनेछु। अब हामीले चाहिँ कसरी पुकार गर्नुपर्छ? अन्य भाषाको साथमा उहाँसँग पुकार गर्नुपर्छ। अन्य भाषाको साथमा उहाँसँग प्रार्थना गर्नुपर्दछ। जब तपाईँ अन्य भाषाद्वारा प्रार्थना गर्नुहुन्छ भने उहाँसँग बोल्नुहुनेछ, अनि उहाँसँग तपाईँ बोल्नुहुन्छ भने उहाँले सबै गहिरो र गुप्त कुराहरू प्रकट गर्नुहुनेछ। हालेलुया। 39ले भन्छ, यसकारण भाइ हो, अगमवाणी बोल्ने उत्कट इच्छा गर र अन्य भाषामा बोल्नेहरूलाई मनाइ नगर। कतिपय मानिसहरूले मण्डलीमा मैले देखेको छु, अन्य भाषा बोल्नेहरूलाई मनाइ गर्छ अनि अन्य भाषाको अर्थहरू खोल्नुपर्छ भन्छ। पहिला मुख्य आफूले अन्य भाषा त बोलेर हेर, अनि अन्य भाषा खोल्ने शक्ति त माग भनेको छ, त्यो पाइहाल्छ नि। जुन कुरा आफूले पाएको छैन त्यो कुरा गर्दा, जुन कुरा आफूले बोलेको छैन त्यो कुरा विरोध गरेर हुन्छ। तपाईँ शिक्षक नभइकन म शिक्षा दिन्छु भनेर पुलपिटमा उभिएर म वचन दिन्छु, पुलपिटमा उभिएर वचन दिन सक्छ? पहिला वचन बाइबल पढ्नुपर्छ, अनि तपाईँले वचन दिन सक्छ। त्यसै गरी पहिला पवित्र आत्मा तपाईँले पाउनुपर्छ, अनि मात्रै अन्य भाषाको अर्थ पनि खुल्छ, अन्य भाषा पनि बोलिन्छ। कसैले रहरले कसैले अन्य भाषा बोल्दैन। अन्य भाषाको विरोध गर्ने जीवनमा कहिले स्वर्ग जानेवालामा छैन, याद राख्नुहोस्। परमेश्वरको वचनलाई याद गर्नुहोस् कि मानिसको पुत्रलाई गरेको निन्दा र गिल्लाहरू क्षमा हुनेछ, तर पवित्र आत्माको विरुद्धमा बोलेको कुराहरू क्षमा हुने छैन भनेको छ। अन्य भाषा कहाँबाट आउँछ? पवित्र आत्माबाट होइन र? जसले अन्य भाषाको विरोध गर्दछ त्यसले पवित्र आत्माको विरोध गर्दछ, किनकि तिनले पवित्र आत्माको शक्तिलाई नै स्वीकार गरेको छैन। तिनले पवित्र आत्माको शक्ति के हो भन्ने कुरा तिनले देखेको छैन, यसकारण विरोध गर्दछ। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बन्न दिँदैन भनेको अर्थ यही हो। यसकारण मित्र हो, कसैले के भन्ला हो भनेर अन्य भाषा आए पनि नबोलेर चुप लागेर नबस्नुहोस्। जब तपाईँ अन्य भाषा आउँदाखेरि बोलेन भने तपाईँले बोल्न लागेको अन्य भाषा अरूले बोल्नेछ र तपाईँ दुर्बलै हुनेछ। तपाईँले परमेश्वरसँग रहस्य कुराहरू जान्न सक्ने छैन, किनकि अन्य भाषा बोल्नेले नै परमेश्वरसँग बोल्दछ भनेको उनीहरू कसैले त्यो कुराहरू बुझ्दैन भनेको छ। र उहाँले त्यो पाउनुको निम्ति फेरि पनि के भन्नुहुन्छ, मलाई पुकार र म तँलाई छुट्याउनु, तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु भनेर प्रभुले भन्नुभएको छ। प्रिय मित्र, पवित्र आत्मालाई पुकार गर्नुहोस्, परमेश्वर पितालाई पुकार गर्नुहोस्। पवित्र आत्मा बिना तपाईँ येशूमा विश्वास पनि गर्न सक्नुहुन्न र पिताको वचन आज्ञा पालन गर्न पनि सक्नुहुन्न। किन भन्दा जब तपाईँ विश्वास गर्छु भन्नुहुन्छ, तब अघि नै मैले भने सानो कुरामा अलिकति कष्ट आयो भने तपाईँ एकातिर भौतारै हिँड्नुहुन्छ। तर पवित्र आत्मा तपाईँसँग भएपछि उहाँले सान्त्वना दिनुहुन्छ, धैर्य दिनुहुन्छ, आत्मसंयम दिनुहुन्छ है। धन्यवाद, तपाईँहरूले वचन सुन्नुभयो र आशिषित भएको होस् र तपाईँलाई गहिरो र गुप्त कुराहरू जान्ने शक्ति, समझ शक्ति, ज्ञान बुद्धि चाहिँ परमेश्वरले दिएको होस् है। म तपाईँलाई प्रार्थना गर्दछु। आमेन। पवित्र आत्मा तपाईँले छुनुहोस्। यहाँ जतिजना प्रभु यो वचन सुनिरहनु भएको छ, ती सबैले तपाईँको आशिष खाँचो छ, आशिष दिनुहोस् प्रभु। र तपाईँको ज्ञान बुद्धि दिनुहोस्। तपाईँले पुकार गर्दा समझ शक्ति दिनुहोस् प्रभु। रहस्यको कुराहरू जान्न सक्ने समझ शक्ति दिनुहोस् प्रभु। गहिरो र गुप्त कुराहरू बुझ्न सक्ने समझ शक्ति दिनुहोस् प्रभु। एकले अर्काको आत्मिक जाँच गर्न सक्ने शक्ति भर्नुहोस् प्रभु। जब पवित्र आत्मा तपाईँ हुनुहुन्न भने त हामीले केही पनि गर्न सक्दैन। हाम्रो जीवन बदल्ने पवित्र आत्मा तपाईँ नै हुनुहुन्छ। येशू नै प्रभु हुनुहुन्छ भनेर हामीलाई चिनाउनु हुने नै तपाईँ नै हुनुहुन्छ। अनि उहाँकै नाउँमा हामीलाई पितासँग मिलाप भएको हो भन्ने कुरा विश्वास गराउन पनि तपाईँ नै हुनुहुन्छ। अनि हाम्रो रोग बिमारबाट छुटकारा दिने शक्ति पनि तपाईँ नै हुनुहुन्छ। अनि हाम्रो हृदयले जाँच्नुहुने, अन्धकारका शक्तिहरू छुटकारा दिनुहुने अनि पाप र धार्मिकता छुट्याउने पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ बिनाको जीवन हाम्रो अधुरो हुनेछ। यसकारण पवित्र आत्मा प्रत्येकलाई छुनुहोस्। उर्राबा सना योबारी खोरी रबा सिरबा। पवित्र आत्माको अभिषेक, शक्तिको अभिषेक, ज्ञान र बुद्धिको अभिषेक, प्रेम र दयाको अभिषेक। सोलोमन राजा चाहिँ ज्ञान र बुद्धिले भरिछ, मोशा चाहिँ ज्योतिले भरिछ, हारुन र लट्ठी चाहिँ शक्तिशालीले भरिछ, पावल चाहिँ शक्तिले भरिछ, पत्रुस चाहिँ अनोइन्टिङले भरपुर भएछ, दानियल चाहिँ बेस आत्माले भरिछ। प्रभु येशूको नाममा हरेक आत्माहरू छुटाउन सक्ने, रहस्य कुराहरू खोल्न सक्ने, परमेश्वरको आज्ञाहरू पालना गर्न सक्ने, उहाँको इच्छाहरू जान्न सक्ने समझ शक्तिले भरिछ प्रभु येशूको नाममा। Touch free in the name of Jesus. Touch fire in the name of Jesus. धन्यवाद परमेश्वर, सबै कुरामा तपाईँले आशिष दिनु प्रभु, धन्यवाद। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्दछु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वीलाई सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रो खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्ने कहिले उठ्नुहुने छैन। साँच्चै नै इस्राएललाई रक्षा गर्नुहुने छैन, न त उठ्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ। परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। जय मसीह।